नमस्कार साथीहरू, आज मैले यो मेरो गमलामा रोपेको जुनारको लागि मल राख्न गइरहेछु हैन। यो अब मंसिर पनि लाग्यो, अहिले दिएको चाहिँ नि मलहरूले चाहिँ नि अब आउने नयाँ चिउला र फुलहरूको लागि चाहिँ नि काम गर्छ। त्यसैले मैले यहाँ खनिसकेको छु अलिअलि गोडमेल, यो 2 इन्च जति माथिको टपको यस्तोहरू पनि माटोहरू पनि निकालेँ। अनि यो छेउबाट पनि अलिकति यो फाइबर रुटहरू पनि निकालेँ हैन। यो फाइबर रुटहरू निकाल्नाले चाहिँ अहिले चाहिँ केही फरक पर्दैन गमलामा, किनभने एकदम धेरै भयो भने पनि यसले चाहिँ नि मल पानी धेरै माग्ने अनि फल राम्रो नअडिने हुन्छ हैन। त्यसले गर्दाखेरि यो फाइबर रुट चाहिँ नि हामीले मल फेरि नयाँ दिएर फेरि मल पानी दिँदाखेरि फेरि यसले आफै ग्रो गर्छ। यो चाहिँ यसले चाहिँ नि खाना बनाउनुको लागि, खाना खोज्नको लागि चाहिँ नि यस्तो मसिनो रुटहरू बनाउँछ हैन। यो अहिले ठिक्क मौसम हो। गमलामा यदि तपाईँले कुनै पनि फलफुलहरू अथवा चाहिँ नि बोट बिरुवाहरू लगाउनु भएको छ कुनै पेरिनियल टाइपको हैन भने चाहिँ यतिखेर चाहिँ तपाईँले ठिक्क यो गोडगाड गरेर चाहिँ नि यसरी 2 इन्ची जति गहिरो वरिपरिबाट माटो निकाल्ने, अनि त्यसपछिबाट यसमा चाहिँ मलिलो मल, हड्डी मल, पिना मल हैन। अब तपाईकोमा के के अब मलहरू छ, मेरोमा चाहिँ लिफ मल छ, हड्डी मल अनि भर्मी कम्पोस्ट, लिफ मल, यो हड्डी पिना निम सबै मिलाएर चाहिँ म यहाँ राखिदिन्छु है। अनि राखेपछि नयाँ चिउलामा चाहिँ अब फुल आउँदा पनि राम्रो फुल्छ, फल लाग्दा पनि राम्रो फल्छ हैन। मेरो यत्रो भइरहेछ, अब गमलामा साह्रै ठुलो पनि नबनाउनु पर्ला भन्दैछु, अलि सानो यसलाई कटिङ गरेर राख्नु पर्ला जस्तो लागिरहेछ। अब यतिखेर चाहिँ अब म यसलाई लिफ मल पहिला अनि कम्पोस्ट मल, त्यसपछिबाट हड्डी पिना राखेर म छोपिदिन्छु यसलाई। यो चाहिँ मेरो लिफ मोल्ड हो। यो चाहिँ नि पात र पातको यो एभोकाडोको फुलबाट चाहिँ नि बनेको यो कम्पोस्ट हो हैन। यो लिफ मोल्ड मात्रै हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो पातमा फुलमा चाहिँ यसको सबभन्दा राम्रो चाहिँ नि न्युट्रिसन चाहिँ नि रिजर्भ रहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यस्तो पात मलहरू चाहिँ नि दिँदाखेरि रुख बिरुवाले चाहिँ नि राम्रो पोषक तत्त्वहरू त्यहाँबाट पाउने हुँदाखेरि यो चाहिँ नि सबभन्दा राम्रो हुन्छ है। अनि यसले चाहिँ नि अलिकति भनौँ न लाइफ लङ जिउनको लागि चाहिँ हेल्प गर्छ। म त्यसैले पात मल चाहिँ बेसी चलाउँछु है, पात मल पनि बेसी चलाउँछु, सँगसँगै अरू पनि दिनुपर्छ, यति मात्रै दिएर त पुग्दैन। यहाँ धेरै दिन पछाडि यसो चल्न लागेको मलाई यो ओहो ढिला भयो भने जस्तो लागेर चाहिँ अझै यति चल्न मन लाग्यो है। तर खासमा म धेरै भयो अलि नचलेको, हात सक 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 लाग्यो, अब के गर्ने। अब यो चाहिँ मेरो हड्डी पिना निमको धुलो चाहिँ मैले हड्डी पिना चाहिँ हड्डी र निमको धुलो चाहिँ बराबरै मिलाएको छु। पिना चाहिँ अलिकति थोरै कम गरेको छु, किनभने पिनाले अलिक धेरै कुहाउँछ होइन। यो ठुलो गमला भएकोले भएर चाहिँ मैले 3 पसर चाहिँ, पसर भन्दा पनि आधा पसर यसो गरेर राखिदिएँ। अब यो राखेपछि चाहिँ हामीले चाहिँ यसरी मोल दिने होइन, ताकि यो सबैतिर यसरी जाओस् जाओस्। अब म त्यस पछाडि म यो कम्पोस्टहरू राखेर मिलाउँछु। मैले योभन्दा अगाडि चाहिँ नि यो भर्मी कम्पोस्ट मल सबै राखेर चाहिँ एक लेयर राखेर त्यसमाथि फेरि हड्डी मल पनि एक मुठी फेरि थप वरिपरि लगाइदिएँ र पुरानो माटोले फेरि माथि एक लेयर छोपेर अब म सुकेको पातहरूले मल्चिङ गर्दैछु होइन। मल्चिङ गर्दाखेरि चाहिँ हाम्रो रुख बिरुवालाई चाहिँ चिस्यान भइराख्ने, मलको पोषक तत्त्वहरू चाहिँ उडेर नजाने हुनाले चाहिँ मल्चिङ गर्नु आवश्यक छ यस्तो रुख बिरुवाहरूमा।